दर्शकवृन्द नमस्कार। म्युजिक डिसिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आज अत्यन्तै महत्त्वपूर्ण र धेरै मान्छेले पटक पटक गर्न सक्ने त्यो गल्तीसँग सम्बन्धित एउटा एकदमै महत्त्वपूर्ण अति उपयोगी विषय लिएर आएको छु। त्यो छ सम नझल्काउने गल्ती। के भनेको सम नझल्काउने? यो चाहिँ अब बुझ्नुहोस्। अब यहाँ चाहिँ के भने हामीले केही कुरा बजाउँछौँ, विशेष गरी गाउँदा पनि सम झल्काउनु पर्छ हैन। अब सारङ्गी भायोलिन बजाउँदा पनि झल्काउनु पर्छ, तर त्योभन्दा पनि विशेष तबला, मादल, guitar, drum set, bass guitar वा जे कुनै बजाउँदाखेरि पनि सम झल्किएन भने त्यो रिदमको छनकै आउँदैन है। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तर यो चाहिँ धेरै नै अब पछाडि पनि मान्छेलाई यो झल्काउनु त पर्छ भन्ने कुरा नै कतिपयलाई हेक्का भएको हुँदैन र भइसक्दाखेरि हाम्रो बानी बिग्रिसकेको हुन्छ। त्यो भएर सुरुदेखि नै तपाईँ भर्खर सिक्दै हुनुहुन्छ र केही समय अलिअलि सिक्नुभएको छ भने, अर्थात् लामै समय सिक्नुभएको छ भने नि अब यो कुरालाई चाहिँ गल्ती नगरिकन यो विषयलाई ध्यानपूर्वक आजदेखि मैले बाजा छोयोसम्म झल्काएर मात्रै ताल बजाउँछु। मादल बजाउँदा पनि, तबला बजाउँदा पनि मैले सम झल्काउने नै छु, अर्थात् गिटार बजाउँदा डाउनबिट झल्काउने छु, डाउनबिट या सम। यो एउटा प्रतिबद्ध भएर, यो प्रतिबद्ध सोचका साथ यो गर्न नबिर्सनु होला। सङ्गीत सन्दर्भमा यो निकै महत्त्वपूर्ण हुन्छ। जस्तो मैले एउटा उदाहरण दिइहालेँ है, जस्तो यहाँ है। अब हामीले एकछिन सजिलो केही लिउँ ल हैन। अनि घिन ताङ ताङ ताङ, घिन ताङ ताङ ताङ, अनि त्यसपछि ताङ घिन घिन ताङ, यस्तो एउटा बोल लिउँ है। गिटारमा नि लिन सकिन्छ हामीले। जस्तो अब गिटारमा लिँदाखेरि टिआइआइआई, अनि त्यसपछि आइटिटिआई, यो लिन सकिन्छ। हेर्नुहोस् है। अब यसमा बजाउँदा हामीले घिन ताङ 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 घिन घिन ताङ यसरी बजाउँछौँ। टिआइआइआइआइटिटिआई यो पनि बजाउन सक्छ है। एट एट बिटको भएको है, हैन। अब एट एट बिट होइन, यो भयो गिटारका लागि, त्यो एउटा चाहिँ मादलका लागि, अब तबलाका लागि पनि केही राख्न सकिन्छ। अब हाम्रो यहाँनिर समस्या के हुन्छ भने सम झल्काइदिएन कि, यसो घिन हानिन्छ, ताङ हानिन्छ, ताङ हानिन्छ, ताङ हानिन्छ, ताङ घिन घिन ताङ हानिन्छ। यहाँ त के गर्नु पऱ्यो भने यहाँनिर यो मैले पटक पटक भन्दै आएको छु, यो भोल्युम ठुलो भन्नुपर्छ कि यहाँनिर है, अरू साना भोल्युम अलिक कम है। अब यो चाहिँ अलिकति यो अलिक फरक हुन्छ, अनि यसरी विभागै पछि यो हल्का केही फरक त हुन्छ, तर यो चाहिँ ठुलो हुनु पऱ्यो क्या है। अब यसरी चाहिँ हामीले कस्तो घिन घिन हान्दा अलि जोड हान्नु पऱ्यो क्या त्यहाँनिर, अनि सम झल्किने हो क्या है। अब कोही कोहीमा सुरुमै ताङ हुनसक्छ, अब कोही रूपक तालहरूमा सुरुमै ताङहरू यस्तो लाग्न सक्छ, त्यो आफ्नो ठाउँमा छ होइन। अब हिसाबले अब के हुन्छ भने घिन ताङ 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 घिन घिन ताङ घिन ताङ ताङ, यो हिसाबले जानु पऱ्यो। सुरुमा हामीले के गर्नु पऱ्यो, पहिला त काउन्ट निकाल्नु पऱ्यो 8। अब 8 भनेको तपाईँलाई थाहा छ, 1 2 3 4 5 6 7 8, यस्तो त 8 होइन नि, त्यो त गणितको रूपमा यसरी चरा गर्ने जस्तो मुसा गर्ने जस्तो भइगयो। यसको त के छ, 1 2 3 4 5 6 7 8, 1 2 भने उही साइकलमा त 8 8को सेटमा बराबरी इक्वल हुन्छ नि त तिनीहरूको टाइम ड्युरेसन, त्यसरी गर्नु पऱ्यो। यसको पनि टी I I I जेसुकै भन्नुहोस्, आफ्ना आफ्ना बोलहरू छन्। त्यो भएर के गर्नु पऱ्यो भन्दा मादल बजाउँदा पनि सुरुको बिटलाई चाहिँ एकदमै जोडका साथ बजाउनु पऱ्यो। सुरुको बिटनिर पर्ने त्यो साउन्डलाई है, बिट त्यो बिट भइगयो, बिटमा पर्ने त्यो साउन्डलाई जोडतोडको साथ बजाउनु पऱ्यो।
गिटारमा पनि त्यसरी बजाउनु पर्यो। गाउँदा पनि त्यसरी सम झल्काउने भन्ने हुन्छ, तर गाउँदा सम झल्काउने कुराहरू अलिक फरक तरिकाले भने त्यो अलिकति सम झल्काएर गाउने चलन हुन्छ है। त्यो विशेष महत्त्वपूर्ण हुन्छ, त्यसलाई ध्यान दिनु होला। यो सम नझल्काउने गल्ती सानैदेखि पहिल्यैदेखि गऱ्यो भने पछिसम्म त्यो बानी बस्छ। पछि सुधार्छु भन्दा पनि धेरै नै अभ्यास गऱ्यो फेरि पुरानै बानी चाहिँ लागिरहन्छ। सुरुदेखि नै सम झल्काउने यो बानीलाई चाहिँ क्रमशः विकास गर्न नबिर्सनु होला। यो अत्यन्तै महत्त्वपूर्ण जानकारी हो। जो जो साथीहरूले त्यो चाहिँ आफूले महसुस गर्नुहुन्छ उहाँहरूका लागि त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मतलब यो घिन हान्यो भने पहिला यति घिन ताङ ताङ होइन कि घिन पहिले चाहिँ अलि साह्रो हान्ने। गिटारमा पनि मैले यहाँ गिटार लिइनँ, टी हान्दाखेरि अलिक जोडले हान्ने, अरू ठिक्क ठिक्क भोल्युम। जस्तो अब यही घिन घिन कम हान्नु र साह्रो हान्नु फरक छ नि, अब ताङमा पनि अब त्यही अनुसार जाने भयो है त, त्यसरी जानु होला। यो अत्यन्तै महत्त्वपूर्ण जानकारी छ। अब यसलाई चाहिँ तपाईँहरूलाई के कति मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। यहाँ भन्दा केही कुराहरू छुट्यो होला होइन, केही कमी कमजोरी भयो होला, कृपया कमेन्ट गर्न र प्रतिक्रिया मार्फत अर्थात् त्यसलाई चाहिँ सुझाव दिन चाहिँ नबिर्सनु होला। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।